ठ्याक्कै है नेपालमा दसैँ आयो, अनि त्यहाँपछि दसैँमा यस्तै हावा हुन्छ के, यस्तै मौसम हुन्छ के नेपालमा पनि। अनि ठ्याक्कै त्यही याद आउँछ के। भिडियो बनाउनु पनि आउँदैन, भिडियो एडिट गर्नु पनि आउँदैन, जस्तो खिच्छु भिडियो त्यस्तै हाल्छु। पछि पछि हेर्नुलाई, पछि पछि यसरी बसेको थिएँ भन्ने, यसरी काम गरेको थिएँ भन्ने सम्झना रहोस्। अनि यदि मेरो भिडियो तपाईँहरूको वालमा आइहालेछ, मोबाइलमा आइहालेछ भने सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु। मेरो भिडियो त यस्तो झारे भिडियो कसले हेर्छ र होइन, म आफै हेर्नुलाई हो। साथीहरू पनि छैन, बजार त नजिकै छ, जानै मन लाग्दैन एक्लै। यहाँ सुन्तला चाहिँ के रहेछ भने एक साल फल्ने एक साल नफल्ने, तर त्यसलाई औषधि चाहिँ हालेको हाले गर्नुपर्ने वर्षैभरि। हेलो हाई नमस्ते सबैजनालाई। भिडियो बनाउनु पनि आउँदैन, एउटा युट्युब च्यानल खोल्ने रहर हो मेरो। अनि त्यहाँपछि भिडियो पनि फिटिकै बनाउन आउँदैन, त्यही पनि रहर मेट्नुलाई मात्रै हो। अनि त्यहाँपछि सबैले सब्सक्राइब गर्नै पर्छ, हेर्नै पर्छ। मैले पछि पैसा कमाउनै पर्छ, पैसा कमाइ हुन्छ अरे मलाई थाहा छैन होइन। अनि पैसा कमाउनै पर्छ भन्ने भन्दा पनि मैले चाहिँ यो कोरियामा कति वर्ष कति त बसिन्छ र, अब धेरै भयो बसेको, कति त बसिन्छ र, अब यहाँ बसेसम्म यसरी बसिएको थियो, यसरी काम गरेको थियो, यो साथीहरू यस्तो यस्तो साथीहरूसँग भेट भएको थियो भन्ने सम्झना रहोस् भनेर, यस्तो काम गरिन्थ्यो भन्ने सम्झना रहोस् भनेर पनि मलाई भिडियो बनाउनु मन चाहिँ पहिलादेखि नै थियो। अनि भिडियो बनाउनु पनि आउँदैन। अनि जस्तो भिडियो खिचेको छु सेम त्यस्तै नै म एडिट गर्नु पनि आउँदैन, त्यस्तै नै राख्छु। अनि त्यस पछाडि आज चाहिँ बिदा थियो मेरो। अनि कति बजिसक्यो, लगभग बिदा पनि सकिने बेला भयो। के अरे भोलि बिदा छ भनेर भन्दा चाहिँ बेलुका बेलुका यति खुसी लाग्छ, भोलि चाहिँ ढिलासम्म सुत्ने हो भन्ने जस्तो लाग्छ। अनि बिहान काममा जाने बेलामा त कस्तो बिहान उठ्नै मन लाग्दैन नि त। अनि त्यहाँपछि के अरे बिहान उठ्नै मन लाग्दैन। यो मेरो चस्मा नि कति कालो देखिएछ, यो घाममा चाहिँ कालो देखिन्छ कि कस्तो, यो कालो चस्मा लगाएर नक्कल पारेको जस्तो हुन्छ कि देख्दा नि। अनि त्यहाँपछि बेलुका चाहिँ त्यस्तो हुन्छ। बिहान चाहिँ फेरि चाँडै बिहान काममा जानुभन्दा, काममा जाने बेला उठ्ने बेला भन्दा पनि छिटो निन्द्राले छोडिदिन्छ के। अनि यस्तो रिस उठ्छ कस्तो। अनि काममा जाने बेला चाहिँ निन्द्राले छोपेको झ्याम झ्याम निन्द्रा लाग्छ है। अनि त्यहाँपछि के अरे छुट्टीको दिन चाहिँ बिहानै निन्द्राले छोडिहाल्छ। निन्द्राले त्यस्तै हो, मलाई पनि बिहानै आज पनि छोड्यो, आज बिदा त थियो अनि बिहानै छोड्यो, त्यही पनि लडीबुडी खेलिराखेको ओछ्यानमै। अनि त्यहाँपछि खानासाना खाएँ, उठेर नुहाइ धुवाइ गरेँ। अनि नुहाइ धुवाइ गरेर एकछिन बाहिर निस्केको फ्रेस हुनलाई। कस्तो राम्रो हावापानी छ ठ्याक्कै है। नेपालमा दसैँ आयो, अनि त्यहाँपछि दसैँमा यस्तै हावा हुन्छ के, यस्तै मौसम हुन्छ के नेपालमा पनि। अनि ठ्याक्कै त्यही याद आउँछ के। अनि नेपालमा जस्तो दसैँको बेलामा जस्तो हावापानी थियो, यहाँ पनि त्यस्तै हावापानी पाउँदा चाहिँ अलिक झस्किँदो रहेछ क्या मन चाहिँ। यस्तो त मलाई सुरुमा आएको सालदेखि नै यस्तै लाग्थ्यो क्या। अनि आएको सालदेखि नै दसैँ आयो जस्तो लाग्थ्यो। अनि आजभोलि पनि त्यस्तै नै लाग्छ। अनि कस्तो राम्रो हावा खान निस्केको बाहिर। अनि यो चस्मा चाहिँ नक्कल पार्नु लगाएको चाहिँ होइन, अलि आँखा दुख्ने बानी छ। अनि नेपालमा गएर चेक गराएको, आँखा चेक गराउँदाखेरि चस्मा लाउनै पर्छ भन्यो।
त्यसको बाउ खोइ कस्तो चस्मा दिएको यो, अनि 1700 लागेको चस्मा। अनि त्यहाँपछि नलाउने, काम गर्ने मान्छे नलाउँदा हुन्छ भने अरू औषधिहरूले हुन्छ भने औषधिहरू दे भनेको, औषधिहरू पनि दिएको थियो। अनि चस्मा चाहिँ लाउनै पर्छ एक वर्ष लाएर त्यस पछाडि नलाउँदा नि हुन्छ भनेको थियो। अनि के अरे एक वर्ष त लाएँ है, एक वर्षपछि बिस्तारै बानी हुनु पऱ्यो भनेर झिक्दै कहिलेकाहीँ काममा जान्छु, नलाई जान्छु। त्यो दिन रातभरि चिलाउने, अनि त्यो पुरै हावाले हावा आँखामा हावा पसे जस्तो, अनि सुक्खा हुने, त्यस्तो गर्छ कहिलेकाहीँ नलाउँदाखेरि। अनि त्यही भएर नि लगाइरहन्छु। अनि कहिलेकाहीँ चाहिँ बानी हुन्छ, यो चस्मा नलाउँदा चाहिँ नर्मल राम्रै हुन्छ, दुख्दैन। अनि नलाउँदा पनि यस्तै दुखेन भने त नलाउनु पऱ्यो भनेर कहिलेकाहीँ चेक गर्छु, दुख्छ बेलुका, त्यो हुन्छ। कालो चस्मा चाहिँ होइन, शीतल चस्मा हो। यहाँको वातावरण चाहिँ, यहाँ चाहिँ यस्तो के अरे रुखहरू हुँदो रहेछ। जो सुन्तला बारी, सुन्तला बारीको छेउमा चाहिँ यस्तो रुख रोपेकै हुने। अनि किन रोपेको होला भनेको त, यस्तो जङ्गलै जङ्गल किन बनाएको होला भनेको त, सुन्तलालाई हावाले सुन्तला झारिदिन्छ अरे, धेरै हावा खेल्दो रहेछ क्या यहाँ चाहिँ। अनि सुन्तला झार्छ अरे हावाले, अनि त्यो भएर यो हावा छल्नुलाई चाहिँ रुखहरू रोपेको रहेछ। त्यो रुखहरू छ, रमाइलो छ। अनि त्यहाँपछि के अरे गर्मीमा चाहिँ जस रुखहरू धेरै छ र त्यति गर्मी आउँदैन। बिदा त हो आज, के गर्नु, साथीहरू पनि छैन। फेरि बस्छु। साथीहरू पनि छैन, बजार त नजिकै छ, जानै मन लाग्दैन एक्लै। कहिलेकाहीँ साउले बजार हिँड लगिदिन्छु भन्छ, हिँड घुमाइदिन्छु बजार भन्छ। उनीहरूसँग जाँदा के रमाइलो हुन्छ र मलाई। साउको बहिनीले भन्छ कहिले बिदाको बेला भन् मलाई बोला, म लगिदिन्छु भन्छ। त्यहाँ उनीहरूसँग गएर के रमाइलो, के न भाषा मिल्ने न बोल्नु नि झ्याउ लाग्छ मलाई त। बोल्नु आउँदैन पनि, कोरियन भाषा आउँदैन पनि, आएको आएको कुरा नि बोल्नु झ्याउ लगाएर आउँछ, हिँड्नु झ्याउ लाउँछ। मिल्ने साथी भए पो आएको कुरा नि बोल्नु, नआएको कुरा पनि सिक्नु हुन्थ्यो नि। मनपर्ने मिल्ने साथीहरू हुँदैन कोही नै। कामको बेला ठिकै हो, काम गर्छु एक्लै एक्लै पनि ठिकै लाग्छ काम गर्नुलाई। कहिलेकाहीँ यसो बिदाको बेला, कहिलेकाहीँ यसो चाडपर्व आएको बेला चाहिँ साथी भइदिएको भए भन्ने जस्तो लाग्छ। कहिलेकाहीँ रमाइलो ठाउँमा पुग्यो भने नि साउसँग, साउको बहिनीसँग, त्यो फुपूसँग, साउ साउनीसँग, जोसुकैसँग पनि रमाइलो ठाउँ पुग्यो भने नि रमाइलो लाग्दैन कि, खुसी नै लाग्दैन, त्यही बिच्चै जस्तो लाग्छ। त्यही मिल्ने साथी भइदिएदेखि कति रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ त्यतिखेर चाहिँ। नभए कामको बेला भनेको त कामलाई कामै सम्झिने मात्रै त हो। यो काम सक्ने हो, यो काम गर्ने हो, यो काम यति बजी सक्ने हो, त्यही मात्रै हुन्छ दिमागमा, अरू कुरा आउँदैन। अनि त्यही हो। र पनि खुसी नै छु, ठिकै छु। बिदा पनि धेरै हुँदैन, महिनामा 2 दिन त हुन्छ। त्यो दिन मुला ओछ्यानमा निन्द्रा नलागे पनि उल्टी पुल्टी गरेर लुडी बुढी गरेर दिन कटाइदिन्छु। भिडियो बनाउनु पनि आउँदैन, भिडियो एडिट गर्नु पनि आउँदैन, जस्तो खिच्छु भिडियो त्यस्तै हाल्छु। पछि पछि हेर्नुलाई, पछि पछि यसरी बसेको थिएँ भन्ने, यसरी काम गरेको थिएँ भन्ने सम्झना रहोस्। अरू कुरा त माग केही छैन होइन। अनि यदि मेरो भिडियो तपाईँहरूको वालमा आइहालेछ, मोबाइलमा आइहालेछ भने सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु। अनि त्यहाँपछि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भयो भने त्यति भए हुन्छ, गरिदिनु भयो भने धन्यवाद। त्यहाँपछि भिडियो, मेरो भिडियो त यस्तो झारे भिडियो कसले हेर्छ र होइन, म आफै हेर्नुलाई हो। त्यो पछि म आफै हेर्छु, पछि पछि पनि पछि हेर्छु। सम्झना जे होस् याद आएको बेला, नेपाल गएर बसेको बेला याद आएको बेला चाहिँ हेर्छु। अनि यहाँ चाहिँ जति पनि हाउसहरू हुन्छ सबै सुन्तलाकै हाउस हुँदो रहेछ, अरू कुरा केहीको हाउस पनि देखेको छैन। सुन्तला, त्यो आँपको, केरा, अनि त्यसपछि के के को हुन्छ हौ यहाँ अरू थोक त्यो खै सागसब्जीहरूको त्यो साङ्चुहरू केनिपहरूको चाहिँ देखेको छैन मैले हाउस। सुन्तला अनि जतैततै नुजी बाहिर पनि सुन्तला। हाउस बनाउनु नसक्ने नबनाउनेहरूले नबन्ने ठाउँहरूमा बाहिरै सुन्तला। हाउसहरू बनाएको ठाउँमा चाहिँ अलिक महँगो महँगो सुन्तला रोप्दो रहेछ। अनि यो बाहिर चाहिँ त्यो मङ्सिर पुसमा टिप्दो रहेछ, कार्तिक मङ्सिरमा टिप्दो रहेछ। अनि त्यतिखेर पाक्दो रहेछ। तर यो बाहिरको सुन्तला त्यति मिठो चाहिँ हुँदैन। अनि हाउस बनाउने ठाउँमा चाहिँ, हाउसहरू बनाएको ठाउँमा चाहिँ अलिक महँगो मिठो खालको रोप्दो रहेछ। त्यस्तै हो यहाँको वातावरण चाहिँ। त्यति अलिक गहिरो ठाउँ पऱ्यो के, बाहिर बाहिर त्यति देख्दैन, टाढा टाढा त्यति देख्दैन। अनि यहाँ चाहिँ यस्तो सेतो बिछ्याएको चाहिँ सुन्तलामा यो फलेको छ नि त सुन्तला, अन्त चाहिँ यो नफलेको रुख छ। फेरि यहाँ सुन्तला चाहिँ के रहेछ भने एक साल फल्ने एक साल नफल्ने, तर त्यसलाई औषधि चाहिँ हालेको हाले गर्नुपर्ने वर्षैभरि, के अरे आम्दानी नदियो भने त्यसलाई के अरे स्याहार चाहिँ गरिएको गरेको गर्नुपर्ने वर्षैभरि, अर्को वर्ष फल्नलाई गर्नुपर्दो रहेछ। अनि यहाँ सेतो बिछाएको चाहिँ यो चाहिँ फलेको छ, यो रुख फलेको छ, यो सिधा तलसम्म फलेको छ। अनि यो फलेको फलेकोलाई सेतो बिछ्याउँदो रहेछ। यो सेतो बिछेको चाहिँ पानी नछिरोस् उसको जरामा भनेर रहेछ के, धेरै पानी छिर्यो भने मिठो नहुँदो रहेछ सुन्तला। अनि त्यो भएर गुलियो बनाउनुलाई चाहिँ यो चाहिँ यसरी बिछ्याएको रहेछ। यसरी बिछ्याएको चाहिँ निकै महँगोमै जान्छ। अनि त्यतातिर चाहिँ बिछेको छैन, त्यो रुखभन्दा उता चाहिँ, त्यहाँको चाहिँ लगभग कसरी पर्छ भने धेरै महँगो पर्दैन, त्यो चाहिँ धेरै महँगो पर्दैन। 20 केजीलाई त्यो उताको चाहिँ नबिछे, यस्तो सेतो नबिछाएको चाहिँ 20 केजीलाई अहिले भाउ बढेको भन्थ्यो, भाउ बढेर भन्थ्यो 40,000 भने जस्तो लाग्छ हो कि बा 20,000 हो, खै दिमागै छैन बिर्सेँ। अनि भन्थ्यो यो चाहिँ अलिक महँगै पर्छ, यो बिछाएको, यो बिछाएको चाहिँ अलिक महँगै पर्दो रहेछ, महँगै परोस् भनेर बिछाएको। अनि तल तल हाउस छ, सुन्तलाकै हाउस छ। त्यो त अस्ति, त्यो हाउसको त अस्ति नै टिपेर बेचिसकेको, अस्ति असारमै। अनि हाउसको सुन्तला चाहिँ एक खालको चाहिँ असारमा पाक्दो रहेछ, अर्को खालको भदौमा पाक्दो रहेछ, फेरि अर्को खालको चाहिँ पछि माघमा मात्रै पाक्दो रहेछ। हाउसभित्र हुने चाहिँ, बाहिर हुने त नेपालसँग उस्तै हो। नेपालसँग मौसम जुन यो के भन्छ यो बेलाको, यो दसैँ तिहार यो बेलाको र अनि चैत वैशाखको हावापानी चाहिँ एउटै लाग्यो मलाई। अनि के अरे असार साउन चाहिँ अति अति गर्मी हुने के, आमामा त्यति गर्मी त खै नेपालमा तराईतिर हुन्छ कि, तराईतिर तराईतिर हुन्छ कि त्यति साह्रो कोही कोही हुन्छ कि नभए मलाई थाहै छैन त्यस्तो गर्मी आमामा। अनि एक दिन मात्रै घाममा निस्क्यो, एक दिन मात्रै टोपी लाइन, टोपी त लाइयो, मास्कहरू लाइन। अनि एकदम घाम फेसमा घाम पर्ने, एकदम फेसमा घाम आउने ठाउँमा गइयो भने त भाइ त्यो दिन त खोला खुलित्तै खुइलिन्छ अनुहार त। पोहोर थापाको मेरो सबै खुइलिएको पोहोर। पोहोर चाहिँ सुन्तला बाँध्नु पर्ने थियो, सुन्तला बारीमा टोपी त थियो, मास्कहरू थिएन, टोपी मात्रै लाएको थिएँ है। घामले त पुरा फेसमा यस्तो हानेको थियो। त्यो रात त रातभरि पोलेको थियो फेस है, भोलिपल्ट त सबै खुइलेको, त्यस्तो गर्मी हुन्छ यहाँ त भाइ। अनि बिहान बेलुका टाइम मिलाएर काम गर्नुपर्छ। जस 11, 12, 1, 2 बजेसम्म त मुर्छै पार्छ नि मान्छेलाई गर्मीले। अनि पुस माघको जाडो पनि नेपालसँग मिल्दैन, यति जाडो हुन्छ आमामामा। एकछिन मात्रै हात नाङ्गो बाहिर निस्केर नाङ्गो हात राख्यो भने त त्यो हात त कालो, एकैछिनमा हरियो त्यस्तो भइदिन्छ। चैत वैशाख र के भन्छ त्यो वसन्त ऋतु होला, त्यो चैत वैशाख थाहा पनि छैन, वसन्त ऋतु। अनि त्यहाँपछि यहाँ चाहिँ के अरे, यहाँ चाहिँ खाउल भनेको उहाँ के ऋतु हो कमेन्ट गर्नु मलाई त आएन। त्यो बेला चाहिँ कार्तिक मङ्सिर र चैत वैशाखको हावापानी चाहिँ एकदमै मिल्ने, कस्तो नेपालको याद आउँछ त्यतिखेर चाहिँ। तर आजकल भोलि त बानी भएर ठिकै छ, त्यति रुने गरी चाहिँ याद आउँदैन। पहिला पहिला त कुन संसारमा आइपुगेँ जस्तो लाग्ने, अनि त्यहाँपछि कुन संसार भन्दा पनि पृथ्वीमै छुइनँ म कुन ग्रहमा लग्यो मलाई, कुन ग्रहमा पुगेँ म। अब यो म उभिएको पृथ्वीमा त मेरो परिवार छैन, अब म परिवारसँग पुग्छु कि पुग्दिनँ, परिवारहरूलाई भेट्छु कि भेट्दिनँ भन्ने जस्तो लाग्थ्यो सुरुमा त। लास्टै टाढा आएँ जस्तो लाग्थ्यो, पृथ्वीभन्दा अर्को ग्रहमा पुगेँ जस्तो लाग्नु भनेको जस्तो त त्यस्तो त कसैलाई पनि हुन्न होला सायद, त्यस्तो लाग्थ्यो सुरु सुरुमा चाहिँ, धेरै नै याद आउँथ्यो। अहिले त कति वर्ष भइसक्यो, धेरै वर्ष भइसक्यो, अहिले त यहाँ पनि गाउँघरै जस्तो लाग्छ, बानी परिसक्यो। अनि नेपाल त जानु मन लाग्छ, तर नेपाल गएर पैसाको दुःख हुन्छ, यहाँ त कामको दुःख भए पनि पैसा छ भन्ने हुन्छ, पैसा आउँछ, अब महिना मर्नु लाग्यो भन्ने हुन्छ यहाँ हुँदा त। अनि त्यही भएर पनि मजाले टिकिन्छ जति वर्ष भए पनि। मेरो भिडियोहरू मन पर्यो भने हेरिदिँदै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।